पहिलेदेखि खेल्ने सोच थियो मेरो पोखरा आउँदा चाहिँ। अर्को चाहिँ खेलेँ, यो चाहिँ खेल्न पाएको छैन, कस्तो हुँदो रहेछ एक्सपिरियन्स म भन्छु तपाईँहरूलाई चाहिँ, रिस्क हुन्छ कि हुँदैन, के के हुन्छ सबै कुराहरू भन्छु। तर कस्तो लाग्ने रहेछ भन्दाखेरि तलबाट सार्क होइन, वाउ गोही आएर खाला जस्तो त्यो चाहिँ डर लाग्ने रहेछ क्या। तर यहाँ त गोही सार्कहरू त छैन होइन, त्यही पनि डर लाग्ने रहेछ क्या अलिअलि। त्यही छेउछेउ खेलिरहेको छु म, फर्स्ट टाइम हो। सुरुमा चाहिँ ढलमल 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 हुने रहेछ, ब्यालेन्स अलिक नभएको जस्तो हुने रहेछ होइन, त्यसरी रमाइलो हुने रहेछ। अहिले त आनन्द आइरहेछ मलाई, आनन्द आइरहेछ। यहाँ क्यामेरा यहाँ राखेर खिचौँ क्या है भाइ? भाइ खस्ला जस्तो लाग्यो यार। अब ठिक छ हेर त। रेकर्ड भएको नि होइन? क्यामेरा यसरी राखेको छु होइन, एकदम रिस्क छ, तै पनि तपाईँहरूको लागि। धेरै गहिरोतिर जानुहुन्न, मोबाइल खस्यो भने नि फेरि भेटाउन गाह्रो हुन्छ। ठिक छ, मजा आइरह। मजा आइरह। भाइलाई गर भनेको मानेन, भाइलाई पनि देखाउनु पऱ्यो नि यार अलिकति यार। भाइलाई गर भनेको मानेन क्या रे भाइ। भाइ गर्ने आइज, एउटा गरे नि हुन्छ क्या। ओ मजा आयो, दामी भयो यार। ओ धेरै बोट हल्लाउनु हुँदैन, क्यामेरा खस्न सक्छ। यो चाहिँ पोखरा आयो बेला चाहिँ धेरै गर्ने, पहिल्यैदेखि गर्ने प्लान थियो। अलिक गहिरोतिर जाऊँ, डुबे डुब्छ क्या अन्त नि होइन। अनि ब्यालेन्स हुँदो रहेछ। पोखरा आयो बेला चाहिँ यो बोटिङ चाहिँ पहिल्यैदेखि गर्ने मन थियो। अलिक गहिरोतिर जाऊँ, तपाईँको लागि यो पनि गरिदिएँ मैले। अनि पोखरा आयो बेला चाहिँ यो बोटिङ एकदम गर्ने प्लान थियो, तर मिलिरहेको थिएन कि के के कुरा मिलिरहेको थिएन भने नि। यो च्यानल मेरो लागि चाहिँ युट्युब मात्रै होइन क्या, मेरो लागि चाहिँ हरेक इच्छाहरू यो सबै पुरा गर्ने चाहिँ एउटा माध्यम पनि हो होइन, एउटा मोटिभेसन पनि हो होइन। त्यो भएको हुनाले च्यानल मैले चाहिँ स्टार्ट गरेँ हो। किन ढिलो स्टार्ट गरेँ भनेर त्यो त पछि भिडियो बनाउँछु। जस अहिले म एकदम खुसी छु, आनन्द आइरहेछ। खास यो बानेको भए उता उता पनि जान्थेँ म, अन्त पछि जाउँला, अझै मर्दिनँ होला के अरे म। यो यस्तो यस्तो सामान पर्ने रहेछ, यस्तो यस्तो सामान पर्ने रहेछ, यस्तो यस्तो। अलिअलि मनमा डर चाहिँ के हुँदो रहेछ भन्दाखेरि तलबाट गोहीले उहीँ आएर वाप खाला कि भन्ने त्यो चाहिँ डर हुने रहेछ। त्यो मनको डर हो यार, गोही त छैन होला क्या रे, तर पनि छ भने त छ, छ, सानो सानो गोही छ भने छ, छ। अलिकति मोबाइल अलिकति खस्ला कि भन्ने डर भयो, छेउछेउ हुन्छ। अलिक गहिरोमा चाहिँ फेरि भेटाइँदैन। डराएपछि अनब्यालेन्स हुने रहेछ कि, डराउनु चाहिँ नहुने रहेछ आनन्दले। यसो हुन्छ त बाहापले चाहिँ बिचबिचतिर त अलिक बाहापहरू यस्तो छाल हुन्छ नि, त्यो छालले चाहिँ अलिकति ढलमल ढलमल हुने रहेछ, अलिकति डर लागेको जस्तो महसुस हुने रहेछ, र त रमाइलो हुने रहेछ। यहाँ एउटा बिचमा यस्तो पनि छ कि एउटा बिचमा समाउने छ। मलाई त प्रब्लम छैन किनभने म पौडी खेल्न जाने छु, मलाई त समस्या छैन। लेउहरूले नि हल्का हल्लाउने रहेछ, लेउहरूले। अलि हात थाके जस्तो हुने रहेछ, हात अलि थाके जस्तो हुने रहेछ। अनि यो बाहाब यस्तो यस्तो छ नि, यस्तोमा चाहिँ अलिकति हल्लिने रहेछ क्या, यसरी हल्लिने रहेछ, किनभने यो प्लास्टिकको भएर चाहिँ यसोमा चाहिँ हल्लिने रहेछ होइन। अन्त रमाइलो भइरहेको छ एकदम आनन्द, सुते नि हुँदैछ। म त्यहाँ सुत्छु ल, यसरी सुते नि हुँदैछ भाइ, यसरी। भाइ। सुते हुँदैछ भाइ। कसरी पौडी खेल्न आइहाल्छ भाइ, तिन होइन। जे गरेर हुँदैछ, रमाइलो हुँदैछ योमा चाहिँ। अर्को चाहिँ खट्टा खोल्टीमा हात हाल्नु पर्ने, त्यो बोटहरू चाहिँ झ्याउन्थ्यो, त्यो रमाइलो छ। यो त बाहाबमा चाहिँ उडे जस्तो हुन्छ। पछाडि जानु पऱ्यो भने यस्तो गर्नु पऱ्यो नि। कहिलेकाहीँ होइन व्यस्त जिन्दगीमा हामी एउटा सर्कलमा बसिरहेको हुन्छौँ कि, एउटा सर्कलमा जिन्दगी जिरहेको हुन्छौँ। बिहान उठ्यो, अफिस गयो होइन, अनि तपाईँको त्यही नै गऱ्यो, एउटा रेगुलर लाइफ हुन्छ नि, रेगुलर लाइफ मात्रै नजिउनुहोस् होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुहोस् होइन। के हुन्छ भन्दाखेरि जिन्दगी एक बारको न हो, त्यो रमाइलो गर्नुहोस्। मैले फेरि एकदम मोटिभेसन दिए जस्तो भयो क्या। रमाइलो गर्नुहोस्, केही समय निकालेर कहिलेकाहीँ हप्तामा, महिनामा एक दुईचोटि घुम्नुहोस्, आफूलाई मन परेको चिज खानुहोस्, मन परेको चिज लाउनुहोस्, मन परेको मान्छेसँग बस्नुहोस्, मन परेको चिज हरेक चिज के तपाईँलाई के गर्दा मनपर्छ, के गर्दा खुसी हुन्छ त्यही गर्नुहोस्। त्यही नै हो। रिभ्यू मैले भने नि अब यो बोटको यो रिभ्यू भन्नाले म अहिलेसम्म चढेको थिइनँ, यो चाहिँ एकदम चढ्ने पहिलादेखि सोच थियो, तर के मिलिरहेको हुन्थेन, के मिलिरहेको हुन्थेन होइन। अब अफिसमा पनि पार्टनरहरू थियो, पार्टनर बने जस्तो थिएनन् होइन, त्यो भएको हुनाले आफूले भनेको जस्तो नभएको हुनाले घुम्न पाइरहेको थिइनँ। अनि अहिले चाहिँ एकदम म एकदम आफ्नो जिन्दगी जिइरहेको छु, आफ्नो सपनाहरू पुरा गरिरहेको छु होइन। अनि यो रिभ्यू भन्नुपर्दा, बोटको बारेमा रिभ्यू भन्नुपर्दा चाहिँ यो एकदम मजा आउने रहेछ। यता अब यस्तो छालमा जाँदा चाहिँ अलिकति हल्लिएको जस्तो हुने रहेछ होइन, हल्लिएको जस्तो हुने रहेछ, नत्र एकदम आनन्द, एकदम यसरी बसे पनि भयो आनन्दले होइन, टक्क कसैले डिस्टर्ब गर्दैन। यो भिडभन्दा अलिकति टाढा एक्लै रमाइलो पनि हुने रहेछ, किन भन्दाखेरि अरू बोटहरूमा दुईजना तिनजना हुने, यहाँ चाहिँ टक्क यसरी बसे पनि भयो, सोचे पनि भयो।
पोखरामा हो फेरि यो बोट। आउनु, एक्लै आउनु, साथीभाइसँग आउनु, रमाइलो गर्नु, एकचोटि एक्सपिरियन्स लिनु, रमाइलो हुँदो रहेछ। मलाई चाहिँ रमाइलो लाग्यो। अझ उता उता जानु भए अझै रमाइलो हुन्थ्यो। म फेरि मोबाइल यो राम्रोसित बाँधेको छैन कि, फेरि यसो हल्लिएर खस्यो भने। भ्लगै टाइपको भयो क्या आज है, ठिकै छ। मैले जे जे चिज गरिरहेको हुन्छु यसलाई चाहिँ एक्सपेरिमेन्ट सम्झिनुहोस् न, रमाइलो हुन्छ। सुस्त सुस्त उतै जानु बरु बाबा, सुस्त सुस्त उतै जान्छु नि त है, सुस्त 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 जान्छु, सुस्त गरी जान्छु। मलाई आज यो के भयो भन्दाखेरि तपाईँको अलिकति 100मा 5% 10% चाहिँ यो मोबाइल यसरी खस्ला कि भन्ने डर भयो एउटा चाहिँ, नत्र एकदम रमाइलो भइरहेछ। मेरो अनुहारमा देखिरहेको छ नि खुसी होइन। अर्कोचोटि फेरि गर्दा चाहिँ यो मोबाइल बाँधे, यो यसमा बाँधेर चाहिँ गर्छु। त्यही हो, जिन्दगीमा जसले तपाईँलाई तनाव दिन्छ त्यस्तो मान्छेहरूसँग नबस्नुहोस्, बरु एक्लै बस्नुहोस्, खुसी हुनुहोस्। एक लड़की को देखा तो ऐसा लगा। जहिले पनि उता बसेर हेरिरहेको हुन्थेँ, यस्तो गर्न पाए हुन्थ्यो भन्ने थियो, तर केही मिलिरहेको थिएन कि भन्नाले मिलिरहेको थिएन केही पनि। अब जिन्दगीमा सबै कुरा मिल्दैछ बिस्तारै। नराम्रो चाहनेहरू नराम्रै हुन्छ। एक घन्टाको लिएको हो। एक घन्टाको चाहिँ मैले 400मा गरेँ, 400मा गरेँ। दुईजना भएको भए 700 भन्नुभएको थियो, तर भाइ मानेन। भाइले स्विमिङ गर्न आउनु अरे, अर्कोचोटि गर्छु भने, अनि मैले पनि हुन्छ भने। पोखरा आयो बेला चाहिँ यो एकचोटि गर्न नबिर्सिनु। मैले ठाउँ पनि मैले फोटो यहाँ भिडियोमा हालिदिन्छु। यो ठाउँ हो के अरे, देख्नु हेर्नु, अहिले म बोर्ड पनि देखाइदिउँला। कुनामा हो। You wanna try?
Yeah, no, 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 no.
My finished. Finished. 1 hour finished. टुरिस्टले जिस्काउनु पऱ्यो नि, टुरिस्ट नि जिस्काउनु पऱ्यो नि। टुरिस्ट नि जिस्काएँ एकचोटि, टुरिस्टलाई जिस्काएँ एकचोटि, किन उता उता नगएको भने मैले इङ्ग्लिस दिएँ, फिनिस भनिदिएँ। ल एकदम रमाइलो भयो क्या रे। अब यहाँबाट निस्किन सकेको छैन कि सकेको छैन म। म हराएँ, डुबेँ। डुङ्गा छोडिदिन्छु। मान्छे डुङ्गा लिएर भाग्यो भने नि यार, यसले पत्ता लगाउँछ त हामीलाई है?
पत्ता लाउँछ।
उताबाट उताबाट लिएर हिँडिदिने क्या। ल भाइले चाहिँ खिचेर हेल्प गर्यो आज मलाई चाहिँ। भाइ कस्तो भयो दाइको खिच्दा, रमाइलो भयो कि भन?
रमाइलो भयो दाइ।
हँ?
रमाइलो भयो।
तैँले किन गरिनस् त नि?
मलाई पौडिन आउँदैन, अलिक डर लाग्यो कि।
एकचोटि स्योर हो नि?
हजुर, स्योर।
ल एकचोटि दाजुभाइ टक्क खेल्नुपर्छ है।
हस्।
बोटिङ गरेको ठाउँ चाहिँ यो हो। ल thank you guys, हेर्दै गर्नु होला। भोलि त अर्कै भिडियो हाल्छु। आज घुम्न आएको हुनाले। एक ठाउँमा यहाँ 500 वर्ष पुरानो युट्युब, ए, 500 वर्ष पुरानो रुख पनि छ अरे एउटा, त्यो पनि हेर्न जान्छौँ हामी। के के हुन्छ हेर्दै गर्नु होला। Thank you.